तपाईहरू सबैलाई नमस्कार। आज म दार्जीलिङ जिल्ला कंग्रेस कमिटीको तर्फबाट टिस्टा बाढी प्रकरण विषय लिएर हालमा के डेभलपमेन्ट भएको छ यो कुराहरू बताउन चाहन्छु। अरू कुराहरू यस सम्बन्धमा पहिलेबाट तपाईहरूलाई धेरैचोटि मैले अवगत गराइसकेको छु र अहिले आएर नयाँ के के डेभलपमेन्ट भएको छ त्यो विषयमा तपाईहरूलाई अवगत गराउन म चाहन्छु। र यो प्री मनसुन कालमा नै किन टिस्टा नदी बढेर फ्लड भयो, यसको कारण बुझ्नु अति आवश्यक छ। जति बेला सिक्किमको साउथ लोना लेक आउटब्रस्ट भएर जुन चाहिँ गत साल 4 अक्टोबर 1923 मा ठुलो बाढी आयो, त्यति बेला बाढीमा विभिन्न किसिमको मिनरल्सहरू, माइनर मिनरल्सहरू, पेबल्स, स्यान्ड, डिफरेन्ट साइडको बोल्डर्सहरू आएर नदीको बेड लेभल तपाईँको अनि इन्क्रिज भएर गयो, जसले गर्दाखेरि पानीको सतह माथि उठेर आयो, जलस्तर माथि बढेर आयो। त्यसले गर्दाखेरि प्री मनसुनमा नै फ्लड भएर गयो। र यो विषय अति गम्भीर विषय हो। अहिले 9 महिना बितिसकेको छ। 9 महिनासम्ममा जीटीए, राज्य सरकार, केन्द्र सरकारले के हेरेर बस्यो? अहिले वर्षाकालीन समयमा फ्लड हुँदाहरू सबैजना अतालिएको छन्। र तपाईहरूले बुझ्न पर्ने कुरो के छ भनेदेखिलाई यो भारतको यो सङ्घीय संरचनामा 2005 डिजास्टर म्यानेजमेन्ट एक्ट अन्तर्गत केन्द्र सरकार र राज्य सरकारको अधिकारहरू बाँटिएको छ र यसमा केन्द्र सरकारको पनि रेस्पोन्सिबिलिटी हुन्छ, राज्य सरकारको पनि मोरल रेस्पोन्सिबिलिटी हुन्छ। तर यहाँ जीटीएमा हामीले बुझ्नुपर्छ, जीटीए 2011 को ऐन खण्ड 26 विदिन ब्राकेट 35 अन्तर्गत यो डिजास्टर म्यानेजमेन्ट यो ट्रान्सफर डिपार्टमेन्ट भएको छ र यो जीटीए को क्षेत्रको अधिकार क्षेत्रको विषय भएकोले गर्दाखेरि यसमा जीटीएले पहल गर्नुपर्ने थियो। तर अफसोसको कुरो, जति बेला फ्लड भयो लास्ट इयर, त्यति बेला राज्य सरकारले 25 करोड दिन्छु भनेर भनेको थियो। तर अहिले 9 महिना बितिसक्दा पनि जीटीएका चिफ अनित थापाले भनिदिन्छन् राज्य सरकारले एक पैसा पनि दिएन भनेर। यो बडा खेदको कुरो हो। तपाईहरूले यहाँ बुझ्नुपर्छ, जुन चाहिँ टिस्टा नदीमा लो ड्याम हाइड्रो प्रोजेक्ट 3 रम्बीमा र लो ड्याम हाइड्रो प्रोजेक्ट कालीझोडामा बनिएको छ र त्यहाँबाट राज्य सरकारले विदाउट इन्भेस्टमेन्ट सालिना 750 करोड राजस्व पाउँछ। तर पहाडको निम्ति राज्य सरकारले टिस्टाको रखरखाउको निम्ति केही पहल गरेको छैन। अति दुःखको कुरो हो। तर यता जीटीए क्षेत्र बाहेक सुबुकदेखि मेखलीगञ्जसम्म, मेखलीगञ्जमा गएर भया जलपाइगुडी टिस्टा नदी बङ्गलादेशमा मिल्छ। त्यहाँ पनि यो गत साल 7 अक्टोबर 2023 को फ्लडले, टिस्टाको फ्लडले गर्दाखेरि त्यो जग्गामा पनि नदीको बेड लेभल इन्क्रिज भएर गएको छ। सिल्टेसन भएको कारणले गर्दाखेरि स्यान्ड, पेबल्स अनि डिफ्रेन्ट साइजको बोल्डर्सहरू थुप्रिएर र त्यसको निम्ति राज्य सरकारले इरिगेसन एन्ड वाटरवेज डिपार्टमेन्ट अन्तर्गत रिभर रिसर्च इन्स्टिट्युटका एक्सपर्टहरूलाई पठाएर सुबकदेखि मेखलीगञ्जसम्म सर्वे गरेर 33 किलोमिटर लामो एरियामा 18वटा स्पट लोकेट गरेको छ, जहाँ चाहिँ ड्रेजिङ गरिनुपर्छ, त्यहाँ जमेको रोडा, बलुवा, ढुङ्गाहरूलाई हटाउनुपर्छ। त्यसको निम्ति 565 करोडको एस्टिमेट रिभर रिसर्च इन्स्टिट्युटका एक्सपर्टहरूले राज्य सरकारलाई बुझाएको छ र यो राज्य सरकारको विचाराधीन रहेको छ। तर राज्य सरकारले यता सुबुकदेखि रम्फूसम्म पनि धेरै अब नदीमा सिल्टेसन भएर रोडा, बालुवा र डिफ्रेन्ट साइजको पेबल्स, बोल्डर्सहरू थुप्रिएर नदीको बेड लेभल इन्क्रिज भएर नदीको जलस्तर माथि आएको छ, जसले गर्दा अहिले प्री मनसुन कालमै बाढी आएर टिस्टाको बाटोभरि पसेको छ, गाउँभरि पसेको छ, मल्लीको पुल मुनिको गाउँहरू बगाएको छ। यसरी नै गेल खोलामा पनि क्षति पुर्याएको छ, गफर बस्तीमा पनि क्षति पुर्याएको छ। नोजक बस्ती जुन चाहिँ छ, हामी त्यसलाई बाङ्गे पनि भन्छौँ, फरेस्ट भिलेज, त्यहाँ पनि क्षति पुर्याएको छ, कालीझोडामा पनि क्षति पुर्याएको छ। र राज्य सरकारले यो विषयमा पहाडमा पनि सुबोकदेखि रम्फूसम्म पनि रिभर्स रिसर्च इन्स्टिट्युटका एक्सपर्टहरूलाई पठाएर कुन कुन स्पटमा कहाँ कहाँ के भएको छ, कति ड्रेजिङ गर्नुपर्छ, बालुवा रोडाहरूलाई हटाउनुपर्छ, त्यो विषयमा सर्वे गर्नुपर्ने थियो, एस्टिमेट गर्नुपर्ने थियो, अहिलेसम्म गरेको छैन। दार्जिलिङ जिल्ला र कालिम्पोङ जिल्लालाई, जिटिए क्षेत्रलाई सानी आमाको व्यवहार गरेको छ। यो अति खेदको कुरो हो। र यता हेरौँ, केन्द्र सरकारको पनि डिजास्टर म्यानेजमेन्ट एक्ट 2005 अन्तर्गत अधिकार रेस्पोन्सिबिलिटी छ, स्टेटको पनि रेस्पोन्सिबिलिटी छ, जिटिए पनि ट्रान्सपोर्ट, जिटिएमा पनि ट्रान्सपोर्ट डिपार्टमेन्ट यो भएकोले गर्दा यिनीहरूको पनि रेस्पोन्सिबिलिटी छ। तर राज्य सरकारले र केन्द्र सरकारले केही नगरेपछि जिटिएले आफ्नो कुनै राजस्व छैन, त्यसले गर्दाखेरि जिटिएले केही पनि गर्नु सक्दैन। र अनित थापा भन्छन् राज्य सरकारसँग मिलेर पहाडको विकास गर्छु भन्छन्, तर अफसोसको कुरो यत्रो ठुलो डिजास्टर हुँदा पनि राज्य सरकारले 25 करोड दिन्छु भनेर पनि अहिलेसम्म नदिनु आज जिटिएको असफलता हो भनेर हामी कितान गर्न सक्छौँ। र त्यसरी नै केन्द्र सरकारको प्रतिनिधि यहाँको सांसद राजु विष्टले पनि टिस्टा बाढी प्रभावित क्षेत्रमा भ्रमण गरेर सेन्ट्रलबाट रिलिफ फन्डहरू ल्याउँछु भन्ने जुन चाहिँ आश्वासन दिएको थिए त्यो हुनु सकेन। र अहिले आएर केही दिन अगाडि त्यहाँ नोजक बस्तीमा एउटा प्रेस कन्फरेन्समा भन्दै थिए, एमपी र गभर्नरको एउटै माने के अरे पोस्ट हो, चेयर छ तर पावर छैन भन्दैछ। भन्नुको अर्थ उहाँले पनि केही गर्नु सकेन र उहाँले पनि हात उठाइसकेको छ र केन्द्र सरकारबाट केही हुँदैन भन्ने कुरो हामीले बुझिसकेका छौँ। र पहाडको जनताले यहाँ चारपल्ट बीजेपीको सांसदलाई यहाँबाट विजयी बनाएर पठाए पनि तर अहिलेसम्म बीजेपीले गोर्खा जाति र पहाडको निम्ति केही गर्न सकेको छैन। यो अति खेदको कुरो हो। र यस सन्दर्भमा अब जति बेला प्री मनसुन सुरु भएर बाढी आउनु थाल्यो त्यति बेला जिटिए पनि अतालिएर मई 14 देखि 23 तारिकभित्रमा सर्वे र लस एसेसरहरूको एउटा एक्सपर्ट टिमलाई पठाएर टिस्टा बजार, गेल खोला, गफुर बस्ती र नोजक फरेस्ट भिलेजमा सर्वे गरेर 104वटा घर फुल्ली ड्यामेज भएको छ भनेर त्यसको क्षति 12.5 करोड भएको छ भनेर जिटिएलाई बुझाएको छ। र जिटिएको प्रिन्सिपल सेक्रेटरीले group general manager public sector company एनएचपिसीलाई 21 मईको दिन त्यो एस्टिमेट बुझाएको छ। र एनएचपिसीले त्यो पैसा कहिले दिन्छ क्षतिपूर्ति, यो एउटा भविष्यको गर्भमा लुकेको कुरो अहिले हामी केही भन्नु सक्दैनौँ। र यसमा एनएचपिसीको पनि ठुलो गल्ती छ र रेलवे जुन चाहिँ हामी इरकन भन्छौँ, IRCON railway agency, यिनीहरूको पनि ठुलो भुल छ। र रेलवेको जुन चाहिँ टनलहरू बनाउँदैछ नेसनल हाइवे 10 माथिबाट, त्यहाँ दुनियाँ किसिमको टनलहरू बनाउँदाखेरि डेब्रिजहरू निक्ल्यो, त्यो सबै टिस्टा नदीमा बगायो। त्यो बाहेक धेरै मात्रामा ब्लास्टिङहरू युज गरेर त्यो जमिनलाई कमजोर बनाएको छ र वर्षाकालमा त्यहाँ लगातार NH 10मा पहिरो गइरहेको छ। र मुनिबाट NHPC को ड्याम्पले गर्दा लो हाइड्रो प्रोजेक्ट ड्याम 3 र 4 ले गर्दाखेरि टिस्टा नदीको नेचुरल फ्लोमाथि डिस्टर्ब गरेर अझ बेसी सिल्टेसन भएर पेबल, स्यान्ड, डिफ्रेन्ट साइजको बोल्डरहरू जामेर नदीको लेभल इन्क्रिज भएर, बेड लेभल इन्क्रिज भएर यहाँ फ्लड भइरहेको छ, जलस्तर बढेर। र यसमा NHPC को पनि गल्ती छ र रेलवेको पनि गल्ती छ, यिनीहरू पनि जिम्मेवार छ र यिनीहरूले पनि कम्पन्सेट गर्नुपर्छ। र अघि तपाईँहरूलाई मैले भन्दै थिएँ, जुन प्रकारले यो NH 10मा क्षति भएको छ र यो एउटा सिक्किम र कालिम्पोङको एउटा लाइफ लाइन भएकोले गर्दाखेरि माने यो एउटा एकदमै माने सामरिक दृष्टिकोणले पनि यो NH 10 एकदमै इम्पोर्टेन्ट छ। किनभने यो NH 10 गएर यो माथि तपाईँको नथुलाको चाइनिज बोर्डरसम्म ठोकिन्छ र सामरिक दृष्टिकोणले पनि यो NH 10 को इम्पोर्टेन्स एकदमै बेसी छ र केन्द्र सरकार यस विषयमा गम्भीर हुनुपर्छ। र यस सन्दर्भमा केही दिन अगाडि जब फ्लड भएपछि Ministry of Surface Transport and Highways director जेनरलको high level committee र स्टेट PWD को हाई लेभल कमिटीले रम्फूमा सिक्किम सरकारको रोड एन्ड ब्रिजको हाई लेभल कमिटीसँग एउटा बैठक गरेर यस NH 10लाई कसरी रखरखाउ गर्न सकिन्छ यस विषयमा पहल गरेका छन्। र हाल इमर्जेन्सी वर्कको निम्ति 500 करोड अनि र NH 10लाई विकसित गरेर चौडादार अझै 10 मिटर बढाएर यसलाई कस्तो प्रकारले पर्मानेन्टली राख्न सकिन्छ यस विषयमा वैज्ञानिकहरू र अब यो हाम्रो जति पनि यो वैज्ञानिकहरू र भूमि संरक्षण विभागका एक्सपर्टहरूलाई लगाएर DPR केन्द्र सरकारले तयारी गर्दैछ र यसको लागि केन्द्र सरकारले 2000 करोडको एउटा एस्टिमेट गरेर यस विषयमा NH 10लाई कसरी रखरखाउ गर्न सकिन्छ यस विषयमा पहल गर्दैछ भन्ने विभिन्न प्रिन्ट मिडियाबाट हामीले थाहा पायौँ। त्यति मात्र नभएर हालैमा सिक्किमका मुख्यमन्त्री माननीय मुख्यमन्त्री PS गोलेले प्रधानमन्त्री, होम मिनिस्टर, फाइनेन्स मिनिस्टर र मिनिस्ट्री अफ रोड एन्ड ट्रान्सपोर्टलाई भेटेर यो जुन चाहिँ कोरोनेसन ब्रिजदेखि रम्फूसम्म 54 किलोमिटर स्टेट PWD NH हेर्दैछ र यो बाटो चाहिँ सेन्ट्रल एजेन्सी NHI अथवा NHIDCL central एजेन्सीलाई दिनुपर्छ भनेर माग गरेका छन्। किनभने रम्फूदेखि गान्तोकसम्म सेन्ट्रल एजेन्सी NHIDCL central एजेन्सीले बाटो मेन्टेनेन्स गर्दैछ र यो विषय अति गम्भीर छ। यस सम्बन्धमा दार्जिलिङ जिल्ला कंग्रेस कमिटी सजग छ र पहिला पनि यो विषयमा हामीले धेरैचोटि वक्तव्यहरू दिइसकेका छौँ, हाम्रो विचार प्रकट गरिसकेका छौँ र राज्य सरकार, केन्द्र सरकारले र जीटीएले चाँडोभन्दा चाँडो यस विषयमा पहल गरेर टिस्टाको बाढी प्रभावित क्षेत्रको मानिसहरूलाई क्षतिपूरण दिनुपर्छ। त्यति मात्र नभएर उहाँहरूको पुनर्वासको व्यवस्था पनि पर्मानेन्टली गरिनुपर्छ भन्ने दार्जीलिङ जिल्ला कंग्रेस कमिटी माग गर्दछ। यदि यो नभएको खण्डमा जिल्ला कंग्रेस कमिटी, हाम्रो हाई लेभल कमिटी, प्रदेश कंग्रेस कमिटी वेस्ट बेंगाल र अल इन्डिया कंग्रेस कमिटीसँग सल्लाह गरेर यस विषयलाई पहल गर्नुको निम्ति नेसनल ग्रिन ट्राइब्युनल गएर मुद्दा दर्ता गर्नेछ भन्दै मेरो छोटो वक्तव्य यहीँ शेष गर्दछु।
आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। PSBD, male, height 5.7 inches, qualification 10 pass, उमेर 21देखि 40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 3 जुलाई 2024 बुधबारको दिन, Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी। Contact 9800866855।